कुलमान घिसिङलाई हटाउँदै एमाले काङ्ग्रेस गठबन्धन सरकार, माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी कुलमान घिसिङको पक्षमा उभिँदा मौन रहे गगन थापा र विश्वप्रकाश शर्मा। सरकारले नेपाल विद्युत प्राधिकरणको नेतृत्व फेर्ने कसरत सुरु गरेको छ। हालका कार्यकारी निर्देशक कुलमान घिसिङप्रति नकारात्मक रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई हटाउनका लागि सार्वजनिक लेखा समितिको प्रयोग गर्न खोजेको देखिँदैछ।
कि अदालतमा सबसे सर्वोच्च अदालतमा सबजुडिस भएको कुरा हामी यहाँ हेर्न मिल्ने कि नमिल्ने? दोस्रो, अर्कै लेखा समितिले मिनेन्द्र रिजालको समितिले निर्णय गरिसकेपछि फेरि लेखा समितिलाई त्यसमा हेर्न मिल्ने कि नमिल्ने? यो दुईटा प्रश्न भाइटल छ, जनताले सोधिरहेछ कि जब दुईटा निर्णय भएपछि के कारणले हामी फेरि यसैमा अलमल छु, के कारण आजै निर्णय गर्छु? आज कुनै पनि निर्णय हुँदैन, यसमा अध्ययन गर्न म पनि धेरै डकुमेन्ट जम्मा गरेको छु, अहिले केही लानु पाएछ, सबै त डकुमेन्ट घरबाट बोकेर लाउँदैन नि, त्यसको लागि त ट्र्याक्टर चाहिन्छ।
सार्वजनिक लेखा समितिका सभापति एमालेका ऋषिकेश पोखरेल रहेका छन्। बिचौलिया मार्फत नै तयार पारिएको प्रतिवेदन मार्फत कुलमान घिसिङलाई दोषी देखाउन खोजेको लेखा समितिका सभापति ऋषिकेश पोखरेलमाथि आरोप लागेको छ। सभापतिले तयार गरेको ड्राफ्टमा प्राधिकरणका जिम्मेवार पदाधिकारीहरूले आफ्नो पद अनुसार काम नगरी लापरवाही गरेको, लापरवाहीको विषय अन्यन्त्र मोड्ने प्रयास गरेको, छानबिन गरी दोषी उप कारवाही नगरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई छानबिन गर्न निर्देशन दिने तयारी लेखा समितिका सभापति ऋषिकेश पोखरेलले गरेका छन्। नेकपा एमालेको शीर्ष नेतृत्वसँग कुलमान घिसिङको राम्रो सम्बन्ध छैन भने कुलमान घिसिङ माओवादी कालमा नियुक्त भएका एक काबिल अफिसर हुन्। सरकारले सिधै कुलमान घिसिङलाई स्पष्टीकरण सोद्धा विरोध हुने देखिएपछि समितिबाट दोषी करार गर्दै कारबाहीको तयारी गरिएको स्रोतले जानकारी दिएको छ।
म आएपछि 3 चोटि विद्युतको प्राइस घटाएको छ। नेपालमा कुनै पनि कमोडिटी छैन जसको प्राइस अहिलेसम्म घटेर गएको। पहिला जुन 72 सालमा जुन प्राइस थियो, के अरे 74 75तिर एउटा घट्यो, 15% घट्यो, त्यसपछि 76तिर 5%, अस्ति लास्ट इयरतिर त्योभन्दा अगाडि वर्षमा 5%, 25% प्राइस घटेको छ। र 25% प्राइस घटाएर पनि करिब 25 लाख ग्राहक, गाउँ गाउँका ग्राहकले फ्रीमा विद्युत बालिरहेछ र सिँचाइ ग्राहकले 2 रुपियाँ युनिटमा हामीले दिइरहेछौँ, कहीँबाट सब्सिडी गभर्मेन्टले सब्सिडी दिएको छैन। र अघि भन्नुभयो त्यो पैसा 61 अरब नाफा भएको छ भने त्यो पैसा कहाँ गयो त? अहिले त प्राधिकरणमा क्यास फ्लो त छ। विद्युत प्राधिकरणले मात्रै यो 5-6 वर्षमा करिब 1.5 खरब लगानी गरेको छ। त्यो लगानी नगरेको भए आजको स्थिति आउँथ्यो? ट्रान्समिसन लाइनमा, डिस्ट्रिब्युसनमा, सबस्टेसनमा लगानी नगरेको भए आउँथ्यो स्थिति? त्यो नाफा र लगानी भनेको अर्को फरक पाटो हो। क्यास लगानी गर्ने, लगानी गरेको छ, आएको लगानी गरेको छ। विद्युत प्राधिकरण र नेपाल सरकारको संयुक्त लगानीमा छ हामी। त्यो भएको हुनाले यो विषय चाहिँ प्राधिकरण नाफामा नभएको, पेपर नाफा त मैले भन्नै परेन, महालेखा परीक्षकज्यू यहीँ हुनुहुन्छ, पेपर हो कि अब हरेक वर्षको अडिटै गलत हुनु परेन।
स्रोतले भन्यो, उनलाई हटाउन लागेका हुन्। सिधै हटाउँदा सरकारको विरोध हुने भएका कारण पनि समितिबाट दोषी देखाएर स्पष्टीकरण सोध्ने सरकारको तयारी थियो, स्रोतले भन्यो। डकुमेन्ट पहिले बाहिरिएपछि लेखा समितिका सभापति ऋषिकेश अधिकारी अप्ठ्यारोमा परेका छन्, स्रोतले भन्यो। 2073 सालमा तत्कालीन नेकपा माओवादी केन्द्र नेतृत्वको सरकार र ऊर्जा मन्त्री जनार्दन शर्मा रहेको समयमा उनलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाइएको थियो भने उनी निर्देशक भएको केही महिनापछि नै नेपाल लोडसेडिङ मुक्त भएको थियो। लोडसेडिङ मुक्त गर्नका लागि ठूलो भूमिका खेलेको भन्दै अझै पनि कुलमान घिसिङको प्रशंसा हुने गरेको छ। तर नेकपा एमाले र नेकपा एमालेको सिङ्गो नेतृत्व लामो समयदेखि कुलमान घिसिङसँग रुष्ट हुँदै आएको छ। यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पनि कुलमान घिसिङलाई दोहोऱ्याउन चाहेका थिएनन्। पछि माओवादी र काङ्ग्रेसको गठबन्धन सरकार बने लगत्तै तत्कालीन ऊर्जा मन्त्री पम्फा भुसालले कुलमान घिसिङलाई पुनः विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेकी थिइन्।
पुनरावलोकनमा जानै पर्छ। लोड सेडिङको अवधि घटाउन।
त्यस्तै यसै विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकाल र मनिष झाले पनि सरकारको आलोचना गरेका छन्। एक काबिल अफिसरमाथि प्रश्न उठाउँदै उनलाई हटाउने प्रपञ्च भएको भन्दै उनीहरूले सरकारको आलोचना गरेका हुन्। यता नेकपा एमालेका सांसदहरूले भने कुनै पनि हालतमा कुलमान घिसिङलाई हटाउने तयारी गरेको देखिएको छ। गत शुक्रबारको संसदीय समितिको बैठकमा पनि एमाले सांसद गोकुल बास्कोटाले कुलमान घिसिङले डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता नै नउठाई नाफा देखाउन कर नतिरेको भन्दै आरोप लगाएका थिए।
कुनै पनि व्यक्तिलाई हिरो बनाउन उठ्दै नउठेको रकमको कर तिरिएको छ, यसको छानबिन हुनुपर्छ, उनले भने। कागजी नाफा देखाएर कुनै पनि व्यक्तिलाई हिरो बनाउन हुँदैन, यसमाथि छानबिन गर्नुपर्छ, गोकुल बास्कोटाले भनेका छन्। त्यस्तै नेकपा एमालेका सांसद योगेश भट्टराईले यसअघिका नेतृत्वलाई दोषी देखाउँदै घिसिङ हिरो हुन खोजेको भन्दै उनको पछिल्लो काम कारबाही सन्तोषजनक नभएको जिकिर गरेका छन्। शुक्रबारको बैठकमा सभापति ऋषिकेश पोखरेलले बाहिरबाट नै ड्राफ्ट बनाएको र त्यसको आधारमा कुलमान घिसिङलाई दोषी देखाएर कारबाही गर्ने र सरकारबाट स्पष्टीकरण सोध्ने वातावरण बन्ने भन्दै आधार तय भएको थियो। तर काङ्ग्रेस र माओवादीका सांसद साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले यसबारे हतार गर्न नहुने भनाइ राखेपछि कुलमानमाथिको कारबाही रोकिएको थियो। कुलमानमाथि।